र रविले छिट्टै न्याय पाउने कुरो चाहिँ अस्ति कुलमानले बोलेको अभिव्यक्तिले पनि अझ प्रस्ट्याउँछ। अब रवि चाँडै छोड्छन्। सत्य तथ्य केलाइदिए पुग्छ नि त, त्यो केलाउँदैछ। अहिलेको सरकारलाई दोष आइहाल्नुपर्ने र दोष दिइहाल्नुपर्ने अवस्था छैन,
रासोपाले अब सिट घटाउला कि बढाउला? ठ्याक्क भन्नु त।
बढाउँछ। रविलाई त मार्ने षड्यन्त्र हो त्यो भिडमा पठाउनु भनेको। दलीय भागबण्डामा राजनीतिक लिएर गएर ब्युरोक्रेसीलाई जिम्मा दियो। तलबाट सुरु गरोस्, माथिबाट सुरु गरोस्, भ्रष्टाचार जरैदेखि निर्मूल बनाओस्। राजावादी बनेपछि उनी चाहिँ होइन विवेकशीलकै छन् भनिरहन मिल्छ। रविन्द्र मिश्र राजावादी बन्न मिल्छ भने रन्जु दर्शना र चाहिँ नि अर्को देवकोटा कि बास्कोटा,
जे होस्
उहाँ चाहिँ रासपा बन्न मिल्छ कि मिल्दैन?
त्यो त मिल्छ सर, त्यो त अधिकारको कुरा हो।
बास। अनि त्यसमा ट्याग लाउने, यति ट्याग लाउने कुरामा त के हो भने तपाईँ कि पूर्व पञ्चेको छोरो कि पूर्व काङ्ग्रेसको छोरो, अहिले तपाईँ परिवर्तनको नारा लिन मिल्छ भनेर कसैले सोध्यो भने तपाईँसँग विवेक छ नि, उत्तर दिन सक्नुहुन्छ नि।
फरक कति पार्छ भन्ने प्रश्न मात्रै हो सर यहाँलाई। होइन, कति फरक पार्छ भन्ने प्रश्न मात्रै हो सर।
त्यति हो, यति हो, सुन्नुहोस्, यति हो के हो भने आम नागरिक स्वतन्त्र हुन्छन्, उनीहरू जहाँ पनि जान सक्छन्। त्यस्तै पार्टी परित्याग गरेर गइसकेपछि सबै परिवर्तित पार्टीको त्यसको संविधानभित्र रहेर काम गर्छन्।
ठिक छ, अब रासोपा एकदम जनताले आशा गरेको पार्टी पनि हो, शुभकामना पनि छ। र जसरी रवि लामिछाने विरुद्ध यो पुरानो निवर्तमान सरकारले चाहिँ प्रतिशोध साध्यो भन्ने कुराहरू पनि सत्य तथ्य नै धेरै प्रमाणहरू आइसकेको छ र केही प्रमाणहरू आउन बाँकी पनि छ, त्यो तपाईँहरूले पनि भनिराख्ने कुरा हो।
हजुर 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 हजुर
अब रासोपा राष्ट्रको चौथो दल पनि थियो संसद विघटन हुनुभन्दा अगाडि, जनताले आशा गरेको पार्टी पनि हो।
हजुर हजुर।
अब कसरी अगाडि बढ्ला, कति ठ्याक्कै तपाईँले कसरी आकलन गर्नुभएको छ सर? अब सिट घट्ला बढ्ला के लाग्छ यहाँलाई चाहिँ?
एउटा कुरो चाहिँ के हो भने तीनवटा दलको कम्पिटिसन हो, काङ्ग्रेस, एमाले र रासपाको।
अबको चुनावमा
अहिलेको चुनावमा कम्पिटिसन
त्यो के आधार छ सर?
ए बजारमा भोलि।
जनताले त पुरानो पार्टी काङ्ग्रेस,
हजुर हजुर,
एमाले लगायतका पार्टीहरूलाई त सर घृणा गरिसके त, इन्कार गरिसके त, फेरि पनि तपाईँले कसरी चाहिँ कम्पिटिसनमा आउँछ भन्नुहुन्छ?
होइन कम्पिटिसन अहिले सुन्नुहोस्, अहिलेको कम्पिटिसन हुने भनेको तीनटा दलको, काङ्ग्रेस, एमाले, रासपा।
भनेपछि यो जेनजी आन्दोलनको मतलब रहेन, तिनीहरूलाई नै भोट दिने भए जनताले।
सो त्यहाँ यही कुरा चाहिँ वैकल्पिक शक्तिको कुरा गर्दा अहिले तपाईँ खिचडी पकाएर खानुभन्दा त परिकार पकाएर खानेमा जानुभयो नि तपाईँ, सिद्धियो। परिकार पकाउँदै गर्नुहोस्, परिकार मिठो बन्छ, थोरै बन्छ, थोरै भन्दाखेरि केही पनि हुँदैन। दुईजना पाहुना आए थिए, दिँदाखेरि आफ्नो भागै छैन। के भइदियो भने अहिलेको अवस्था, यो अवस्थामा हामी कहाँनिर छौँ भने, हामी कहाँ चुकिरहेका छौँ भने, सबैभन्दा पहिला कसैले पनि सभापति छोड्नु भएन, अध्यक्ष छोड्नु भएन, पार्टीको ठुलो लिडर मै हुनु पर्यो, देशको प्रधानमन्त्री मैले पाउनुपर्छ। अहिलेको संविधानले के बनाएको छ भने संसदीय दलको नेता नै प्रधानमन्त्री बन्न पाउने भन्ने कानुन बनाएको छ। अध्यक्ष नभइकन संसदीय दलको नेता बन्न जान नपाउने, सिट आइसकेपछि अध्यक्ष नबनिकन नहुने, संसदीय दलको नेता नबनिकन नहुने, त्यसका लागि दल खोल्ने, दलको नेता आफै बनिदिने। यो सबैको जड कारण भनेको के हो भने सबैभन्दा पहिला फर्स्टमा दलीय भागबण्डामा राजनीतिक लिएर गएर ब्युरोक्रेसीलाई जिम्मा दियो। ब्युरोक्रेसीले राजनीतिक भागबण्डाबाट आएको अनुमति र उसको सिफारिसमा देशलाई आफ्नो अनुकूल चलाउने चलन अघि बढ्दै गयो। त्यसको परिणाम नै अहिले दलीय भागबण्डाबाट आएको यो विकृति, विसङ्गति र यो अवस्था, यसलाई चिर्नको लागि र यसलाई जडैदेखि यसलाई निमिट्यान्न बनाउनको लागि एउटै विकल्प छ। अहिले पनि साना दलहरू र साना दलहरूको एकीकरण या त कार्यगत एकता या त सहभागिता एउटै ढिक्का भएर अगाडि बढ्यो भने मात्रै काँग्रेस, एमाले, माओवादी हटाउन सकिन्छ। अन्यथा फेरि पनि हेर्नुहोस्, हजुर माओवादी हटेर 14वटा एक ठाउँ भएर गएको छ नि, 14वटा छैन
माओवादी त आफै हटिसक्यो भन्नु न त, माओवादी त हटिसक्यो भन्नु। त्यो त नेपाल कम्युनिस्ट पार्टी रे नि त, पाँच
हो। नाम परिवर्तन गर्दैमा उनीहरूको विचार त परिवर्तन नहोला नि त, व्यवहार त परिवर्तन नहोला नि त, नेता त उही गएको छ, के परिवर्तन हुनु
विचार परिवर्तन हुँदैन, नेतै त परिवर्तन भयो, नेतै त परिवर्तन भयो। होइन, मैले तपाईँलाई ठ्याक्कै सोधेको प्रश्न छ नि, जनताले सुन्न चाहेको चाहिँ नि, अब तपाईँ अलिकति रासोपाप्रति निकट पनि हुनुहुन्छ, मतलब अनुसन्धान गरेर त्यो विषयमा तपाईँले चाहिँ रिसर्च पनि गरिरहनु भएको छ, यो रासोपा के हो, कसरी अगाडि बढिरहेछ, के भइरहेछ, त्यो सिनारियो थाहा छ।
हो? हजुर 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 हजुर
मैले तपाईँलाई सोध्न खोजेको चाहिँ रासोपाले अब सिट घटाउला कि बढाउला, ठ्याक्क भन्नु त।
बढाउँछ, ढुक्क हुनुहोस्, योभन्दा धेरै बढ्छ
त्यो आधार देख्नुहुन्छ तपाईँ, एक दुईटा कारण भन्नुहोस् त।
देख्छु। यस कारणले सबैभन्दा पहिला रासपाका सभापति रविमाथि लगाइएको प्रतिशोध पहिलो कारण, जनताले विश्वास गरेको पात्रलाई बन्धक बनाएर सरकारले चाहिँ नि दम्ब देखाउँदै दबाउन खोजेको दोस्रो कारण, र अर्को जेनजी आन्दोलनबाट परिवर्तित हुँदाखेरि पनि रविमाथि नै फेरि प्रतिशोध हुँदाखेरि अहिले देखिएको जुन रविको क्रेज,
यो निवर्तमान सरकार के भन्ने अहिलेको वर्तमान सरकारले पनि रविप्रति प्रतिशोध साधे तपाईँको
अहिलेको सरकारले त रविको पक्षमै भनौँ अथवा निष्पक्ष भएर काम गर्दैछ। जो रविको पक्षमा लिनु पर्दैन, सत्य तथ्य केलाइदिए पुग्छ नि त, त्यो केलाउँदैछ। अहिलेको सरकारलाई दोष आइहाल्नुपर्ने र दोष दिइहाल्नुपर्ने अवस्था छैन। तर ढिलो गरेकोमा कम्तीमा छिटो हुने कुरालाई ढिलो किन गरियो, फास्ट ट्र्याकबाट सकाउनु पर्छ भन्नेमा चाहिँ माग हुन्छ।
होइन, सरकारमा नजाँदाखेरि अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले रवि लामिछाने निर्दोष छन्, उहाँलाई छोडिहाल्दा पनि फरक पर्दैन भन्ने अभिव्यक्ति पनि अहिले सामाजिक सञ्जालमा भेटिन्छ नै, त्यो जता पनि भेटिन्छ।
हजुर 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 हजुर
तर अहिले आएर उहाँको त्यो जुन त्यो परिवर्तन भएको अभिव्यक्ति सरकारमा गइसके पछाडि सुन्नुभयो नि,
हजुर हजुर।
त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ सर, पहिले र अहिले?
त्यो एउटा कुरो के हो भने हिजो रवि लामिछानेलाई अन्याय भयो, प्रतिशोध साधियो, रातारात अड्डासार गरिन्छ, के रविको मानवाधिकार छैन भन्ने शब्द पनि उहाँको हो।
भन्नुभएको थियो, तर आज आएर खोइ त
अहिले रवि लामिछानेलाई 2-2.5 महिना सरकारमा
3 महिना 4 महिना हुन लाग्यो त सर। भनौँ,
बस्नुभयो, 2-2.5 महिना सरकारको प्रधानमन्त्री भइरहँदा यो मुद्दा फास्ट ट्र्याकबाट किन टुङ्ग्याउनु भएन सरकार, यो त तपाईँको जिम्मामा पर्छ नि भनेर उहाँलाई भन्ने ठाउँ छ रह्यो। अहिले पनि हामीले त त्यो मुद्दा पनि हेर्दैछौँ नि त, मुद्दालाई पनि होइन, मुद्दालाई पनि नजिकबाट निहाल्दैछौँ नि।
तर म्यान्डेट पाएन भन्छन् नि फेरि उहाँहरूले।
निहाल्दाखेरि पक्कै पनि रविको विषय अगाडि बढेको र रविले छिट्टै न्याय पाउने कुरो चाहिँ अस्ति कुलमानले बोलेको अभिव्यक्तिले पनि अझ प्रस्ट्याउँछ।
तर फेरि यता प्रधानमन्त्रीले त म्यान्डेट छैन भन्ने कुरा पनि गर्नुहुन्छ।
त्यस्तो होइन, कुरो के हो भने
सिंहदरबारमा एकचोटि उहाँलाई जसरी बोलाइयो त्यो दिन पनि उहाँलाई छोड्न सकिन्थ्यो, धरौटीमा छोड्न सकिन्थ्यो।
हजुर सकिँदैन थियो। त्यो मान्छेले भ्रम, सामाजिक सञ्जालमा छरिएको भ्रम मात्रै हो। के हो भने विचाराधीन रहेको मुद्दा फेरि त्यही ठाउँमा त पुग्नु पर्यो नि त, जुन ठाउँबाट सुरु गरिएको छ।
होइन, मुद्दा नै फरक, जस्तो यो चाहिँ फौजदारी मुद्दा होइन, देवानी मुद्दा भएको कारणले गर्दाखेरि छोड्न सकिन्छ भन्ने आधार थिएन।
छैन। यदि कसैले यो कुरो बाहिर बजारमा गरिरहेको छ भने नि नितान्त के हो भने सामाजिक सञ्जालबाट लोकप्रियता पाउनको लागि मात्रै हो। सुन्नुहोस्, मुद्दा त दर्ता भएको हो नि त, प्रक्रियामा त पुग्नु पर्यो नि त। 5वटा मुद्दा 5 ठाउँमा लागेको छ, 2 ठाउँमा आफैले लगेर हाले 7वटा मुद्दा छ।
7वटा मुद्दालाई एकै ठाउँमा लिएर आएर चाहिँ त्यो चाहिँ मिसिल झिकाइँदैछ, भइरहेछ त। हप्तै पछि मिसिल त झिकाइएको छ नि त। यति हो, चाहेको भए राज्यले के चाहिँ गर्न सक्थ्यो भने योभन्दा 2 हप्ता अगाडि निकाल्न चाहिँ सक्थ्यो, योभन्दा 4 हप्ता अगाडि निकाल्न चाहिँ सक्थ्यो। किन यति ढिला भयो भनेर चाहिँ सोध्ने ठाउँ चाहिँ छ। तर यसरी फुत्तै त्यही दिन छोड्न मिल्थ्यो, भोलि बेरै बाँकी पछि हेरौँला भनेर सरकारले जिम्मा लिन मिल्थ्यो, फेरि पठाउनु हो र निकालेर। अब त कम
तर जेनजी आन्दोलनमा त उहाँ हिरासत तोडिएको हिरासतबाट निस्किनु भयो नि, त्यो गलत गर्नुभयो उहाँले
हजुर सुन्नुहोस् न, त्यो बेला के भित्र बसेर जल्नु थियो त ननिक्लिएर?
होइन? फेरि नखुजेलमा भएका
कारागार जल्दाखेरि चाहिँ जिम्मा लैजा भनेर जिम्मा लगाएर पठाउने, अनि निक्लिसकेपछि चाहिँ नि त्यहाँको ब्युरोक्रेसी र त्यहाँको चाहिँ नि जो जेलरले चाहिँ नि मैले चाहिँ बुझाएर पठाएको, जिम्मा लगाएर पठाएको भनेर सामाजिक सञ्जालमा अभिव्यक्ति दिने, कसैका झोले कार्यकर्ता र कसैका चाहिँ नि स्वार्थका लागि चाहिँ जेल तोडेर भाग्यो, कैदी भगाएर हिँड्यो भन्दाखेरि हो भन्ठानिदिनु पर्ने।
तर फेरि एकातिर टिका टिप्पणी कता पनि प्रश्न चिन्ह खडा हुन्छ भने सर, गर्छन् भने व्यक्तिले प्रश्न गर्छन् भने राजीव गुरुङ, दीपक मनाङ्गे जो सांसद नै उहाँ पनि निलम्बनमा पर्नु भएको थियो,
हजुर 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 हजुर।
उहाँ चाहिँ किन निस्किनु भएन, रवि लामिछाने चाहिँ किन निस्किए भन्ने प्रश्न पनि उठाएछ।
रवि लामिछानेलाई कुन दिन निक्लिँदाखेरि रवि लामिछानेलाई चाहिँ नि भिडमा पठाइएको हो। आफू सुरक्षाको लागि हेलिकप्टर चार्टर गरेर भाग्न सक्नेहरूले पूर्व उपप्रधान तथा गृहमन्त्री भइसकेको पात्रलाई जोगाउनु पर्थ्यो कि भिडमा पठाउनु पर्थ्यो?
तर नखु र यहाँ दिल्ली बजारको भौगोलिक अवस्था पनि त फरक थियो होला होइन सर?
सुन्नु, होइन अन्याय, म त्यो पहिला त रविकै सक्दैछु, अन्याय गर्न पाइन्थ्यो रविमाथि चाहिँ? रविलाई त मार्ने षड्यन्त्र हो त्यो भिडमा पठाउनु भनेको। अन्यथा नेताहरू खोजी खोजी कुटिरहेका बेलामा, नेताहरू खोजी खोजी दपेटी रहेको बेलामा भिडमा पठाउनुको मतलब के? अन्याय गर्नु होइन, मार्नु होइन हो। त्यसै कारणले पनि रविमाथि त अन्याय भएको थियो। तर पनि रविलाई दोषारोपण गरेर, रविलाई दोषी करार गरेर आफू आफ्नो सत्ता र चाहिँ स्वार्थ पुरा गर्नका लागि जे जे भनिए पनि वैकल्पिक शक्तिमा रवि नआएको भए, मिडिया मार्फत रविले नबोलेको भए न त देशको भ्रष्टाचार, अन्याय, अत्याचार र विकृति जनताले थाहा पाउँथे, न त्यसको बारेमा जनता सचेत हुन्थे। त्यो सबै कुराले प्रष्टसँग बुझिसकेपछि जेनजी आन्दोलन त्यस कारणले भएको हो।
अब
रविको भ्रष्टाचार विरोधी अभियानको विरुद्ध आवाज उठाएकै कारणले रवि जेल परे भने अब हामी चुप लाएर बस्नुहुन्न भन्ने एजेन्डा चाहिँ रविको बोकेका चाहिँ जेनजीले।
त्यसो भए सर, अब यो फागुन 21 को चुनावभन्दा अगाडि
हजुर,
यो अब अन्तरिम सरकारले रवि लामिछानेलाई बाहिर बसेर चुनाव लड्ने त्यो वातावरण बढाइदिन सक्ने सम्भावना छ?
एकदम नजिक। अब रवि चाँडै छुट्दैछन्, छुट्छन्। छुटिसकेपछि हुने एउटा राजनीतिक परिवर्तन सँगसँगैको माहौल पनि परिवर्तन र आगामी चुनावमा हुन सक्ने अवस्था र चाहिँ जुन रनकले पनि रविमाथि अझ प्लस बनाउने देखेको छु मैले।
रेशम चौधरी जस्तै गरी भित्रै बसेर चुनाव लड्ने वातावरण त बन्छ नै होला सायद, यदि भित्रै यदि उहाँ हिरासत मुक्त हुनु भएन भने
होइन, त्यो त संविधानले, सुन्नुहोस् न, होइन, पहिला त रवि बाहिर नआइकन चुनाव हुन्छ भन्ने भन्दा नि रवि बाहिर आउँछन् भन्ने कुरामा ढुक्क हुनुहोस्।
ठ्याक्कै चुनाव फागुन 21 भन्दा अगाडि, के अरे फागुन 21 भन्दा अगाडि रवि लामिछाने निस्किन्छ,
र हजुर, अब निक्लिँदैछन् भने चाँडै
त्यो सम्भव होला र सर?
हेर्नुहोस् न।
लेखेर राखे हुन्छ यो?
हजुर, अब सबै मिसिलहरू मगाइसकियो त,
अनि दोषी करार भयो भने फेरि
दोषी करार नहुने देखेर त भने नि।
दोषी करार हुने आधार त छैन।
ठिक छ, सुन्नुहोस् न, मै त ढुक्कसँग।
तपाईँले हरपल सधैँ भनिरहनुहुन्छ दोषी करार हुने आधार छैन भनिरहनुहुन्छ, त्यही कारणले तपाईँको कन्फिडेन्ट लेभल के हो भने रवि लामिछाने निस्किँदैछन् भन्ने रह्यो होइन?
हजुर, बस यसो छ नि त, सहकारी मुद्दामा रवि सहकारीका सञ्चालक नहुँदा कसरी दोषी करार गर्ने भने? यदि दोषी करार गर्नु भनेको अहिले ब्युरोक्रेसीबाट गएका आइरहेछ त,
फेरि
एमालेका केन्द्रीय सदस्य न्यायाधीश भनेर आइरहेछ त सामाजिक सञ्जालमा नाम किटानी गरेर।
अनि फेरि सरकारले प्रतिशोध साध्यो भने त रवि त भित्रै हुने हो भने होइन र?
त्यो होइन, त्यही ब्युरोक्रेसीले चाहिँ नि प्रतिशोध साध्यो भने नि भित्र हुन्छन् नि। तर सुन्नु, तर अब चाहिँ के हो भने यिनको माताहतभन्दा बाहिर, पूर्व पदाधिकारीको माताहतभन्दा बाहिर सरकार गइसकेको कारणले र अहिलेका न्यायाधीशहरूले पनि नयाँ सरकारको कुरा मानिदिनु पर्ने बाध्यकारी अवस्थाले पनि रवि छुट्छ।
अनि निस्किने आधार देख्नुहुन्छ तपाईँ? होइन है। फेरि सर धेरैजनाले के पनि भनिरहेका छन् भने केपी शर्मा ओली निवर्तमान प्रधानमन्त्रीकै नेतृत्व बाटोमा चाहिँ यति बेला वर्तमान प्रधानमन्त्री सुशीला कार्की हिँड्दैछन् है। जेनजीहरूको म्यान्डेट अनुसार होइन, केपी शर्मा ओली अर्थात् निवर्तमान सरकारको म्यान्डेट अनुसार हिँडिरहेका छन् यी अन्तरिम सरकारहरू, सरकार भन्ने कुरा पनि छ नि सर। फेरि त्यो हुन सक्ने सम्भावना देख्नुहुन्न तपाईँ?
देख्दिनँ यस कारणले कि आज मात्रै अहिलेको सरकारको निर्देशनमा उसको चाहिँ पर्यटन मन्त्रालयका जुन उड्डयन प्राधिकरणका महानिर्देशक समथिङ अधिकारी अघि नै पक्राउ परिसके।
भएको देख्नुहुन्न? अनि
यसको मतलब उनी हिजो सरकारको सत्ता र शक्तिको आडमा पोखरा विमानस्थल र चाहिँ एयरपोर्ट घोटाला काण्डको चाहिँ आरोप लागेका पात्र छन्। यो सरकारले सुरु गर्यो भने अब यसबाट तानिँदै जाने हुन् र थुनिँदै जाने हुन्।
गलत ठाउँबाट सुरु गरेछन् कि के हो सर? अब यो यत्रो जेनजी आन्दोलनमा घटना भएको यो तातो
हजुर,
जुन कुराहरू छ नि, बिचरा व्यक्ति भित्र ज्यान गुमाएका छन् जेनजीहरू, उहाँहरूबाट सुरु गर्नुपर्ने होइन र?
एउटा कुरो चाहिँ के हो भने, हजुर हजुर हजुर
सुरु गर्ने हो भने यदि त्यसरी हेर्दाखेरि त यो अन्तरिम सरकारले पनि काम गर्छ भन्ने जस्तो लाग्छ र तपाईँलाई सर?
होइन, सुन्नुहोस् न, एउटा म चाहिँ दुईटा बाटाबाट हेर्छु, सुन्नुहोस् न।
जेनजीहरू त निराश भइसक्यो त सर, उहाँहरूको म्यान्डेट अनुसार काम भएन, उहाँहरूको जुन मागहरू थियो त्यो मागहरूलाई बहिष्कार गर्यो यो सरकारले।
हजुर, तपाईँले भन्दै गरेको कुरामा म त सदाबार सरकारको विरोधी, यस कारणले त्यो त विरोध उसको प्रतिपक्षको भूमिका निर्वाह गर्दै उसको विरोध गरिरहने हो नि त।
विरोधी भन्दा पनि प्रतिपक्षी भन्नुहोस् न सर।
म यति मात्रै चाहन्छु, आम नागरिकलाई न्याय दिनको लागि सरकार नचुकोस्, आम नागरिकलाई न्याय दिनको लागि सरकार हरदम सक्रिय रहिरहोस्, मेरो चाहना। जहाँसम्म लाग्छ सरकारले तलबाट सुरु गरोस्, माथिबाट सुरु गरोस्, भ्रष्टाचार जरैदेखि निर्मूल बनाओस्। जहाँसम्म अहिलेको अवस्था यो सरकारले जुन महानिर्देशक पक्रिँदाखेरि मलाई लाग्छ धेरैवटा काण्डहरू यसमा जोडिन्छन्, धेरैजना ठुला माछा यसबाट पर्न सक्ने सम्भावना बढी छ।